अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म टक्क यो सान्धानेको स्कुल नजिकै छु है। यो सान्धानेको स्कुल हो ठ्याक्कै। यतातिर पसलहरू छ अनि यता तलतिर पनि दामी भ्यू आएको छ। आज चाहिँ पुरा हुस्सु लागेको छ, दायाँ बायाँ चकमकी पनि पुरै घेरिरहेको छ हुस्सुले चाहिँ। अनि अब म चाहिँ भ्लग बनाउँदै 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 यहाँबाट चाहिँ लुम्बु डाँडासम्म, लुम्बु डाँडाको चौसम्म जाँदैछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। ल है त, ल ढिला नगरिकन अब म चाहिँ अब स्टार्ट गरिसकेको छु गाइजहरू है। अब मेरो यात्रा चाहिँ ठ्याक्कै छ, यहाँ तलतिर देख्न सक्नु यस्तो बबाल भ्यू आएको छ होइन। बाफ्रे बाफ, बादल यति बाक्लो छ, पुरै छोडिदिनु। ल अब म चाहिँ जाँदैछु ठ्याक्कै लुम्बु डाँडाको वडा कार्यालयसम्म। सो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। ल स्टार्ट गरिसकेको छु बाइक। ल अब बाटो कस्तो के छ होइन, टक्क हेरेर साथ दिनु होला। लुम्बु डाँडा वडा नम्बर 4 को कार्यालयसम्म जाँदैछु। बाटोतिर पानी सानी परेर हल्का चिप्लो चिप्लो भइरहेको छ। अब त्यस्तै हो बाटो, बर्खाको बेला भन्दा नि अब असोज लागिसक्यो, असोजको त दसैँ पनि आउन लागिसक्यो। बाटोको हालत यस्तो छ गाइजहरू है, बाटो सफा गर्नुपर्ने हुन त यो सफा त गरिसक्यो होला, फेरि पनि पानी परिरहेको छ यसपालि, कहिले कता पर्ने कहिले कता पर्ने, त्यो अलिक तनाव भइरहेको छ गाइजहरू होइन। त्यो त्यही भएर अब अलिक गाह्रो हुन्छ। अब यहाँबाट चाहिँ उँधो जाँदाखेरि चाहिँ लुम्बु डाँडा हुँदै धोबीखोलातिर जाने बाटो तलतिर हेर्न सक्नुहुन्छ, यस्तो बवाल भ्यू आएको छ, तलतिर हेर्न सक्नुहुन्छ, अझ आइरहेको छ है। ऊ चाहिँ यस्तो मजाले आएको छ। यो सान्धाने स्कुल चाहिँ के भइहाल्यो, अलिकति नभ्याउनु छ, यो सान्धाने स्कुल भइहाल्यो। र म जानुपर्छ अब यता उकालो, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, केही छैन, बाइकले तान्छ बिस्तारै बिस्तारै। ए दुईमै पो तान्न लागिरहेको छ, कस्तो फेरि म पनि फुस्कट। दुई नम्बरमा बाइकलाई बल गरेर पनि कहीँ हुन्छ त। ल गाइजहरू है, अनि एक नम्बर गियर लगाइदिएर मैले चाहिँ अब बिस्तारै रन्काइरहेको छु। यहाँनिर पनि अप्ठ्यारो छ। अब अहिले चाहिँ छ्याङ्ग मौसम यस्तै छ, मौसम चाहिँ तल तल चाहिँ मस्त हुस्सु लागेको छ, माथि माथितिर चाहिँ पुरै क्लिन छ है। अब यहाँबाट चाहिँ ठक्क देखिन्छ क्या सान्धानेको स्कुल। यो चाहिँ यसो स्कुल भइहाल्यो। सोरा चाहिँ अलि माथि हो, सोरा भन्ने चाहिँ, अनि माथि यो सोरा भन्ने डाँडा हो। अनि माथिको अग्लो चुचुरा चाहिँ यो चाहिँ कालीमाटीभन्दा यतापट्टिको यो ऊ हो, यो चाहिँ सबै ठुलो महाभारत भन्छ हाम्रो यहाँको महाभारत हो है त। ल अब यहाँबाट धेरै टाढा छैन, लगभग 500 मिटर जति मात्रै छ हाम्रो वडा कार्यालयमा जानलाई। यता टक्क कोदोबारीहरू छ, सट्ट दामी दामी। यहाँनिर चाहिँ तलतिर चाहिँ भ्यू दामी आएको छ क्या, उता पारिपारि पनि। आज चाहिँ पुरै पानी परौँ परौँ भएको छ, हल्का फुल्का छिटाइ पनि राखेको छ होइन, धेरै ठुलो चाहिँ पानी परेको छैन, ठिक्क ठिक्क परिरहेको छ। अब चाहिँ दसैँ लागिसक्यो गाइजहरू है। आजदेखि मान्छेहरू काठमाडौँबाट भटाभटी आउन थालिसकेका छन्। गाउँघर चाहिँ एकदम रमाइलो हुन थालिसक्यो हाम्रो गाउँघरतिर चाहिँ, बबाल छ। यहाँबाट पनि जाने बाटो थियो, अहिले बाटो सफा गरेको छैन, त्यही भएर हामी माथिबाटै जान्छु म चाहिँ, लुम्बु डाँडाको वडा कार्यालयबाटै। त्यो ठ्याक्कै गएर स्कुलनिर जोडिने बाटो हो यो चाहिँ, तल्लो बाटो चाहिँ। पुरै दिउँसो चाहिँ फेरि यस्तो जोरतोर घाम लागिरहेको थियो कि अहिले चाहिँ फेरि कुल भइरहेको छ क्या, जाडो जाडो भइरहेको छ मलाई पनि, झन् झन् जाडो झन् झन् जाडो भयो जस्तो भइरहेछ। ल यता पनि अनिल दाईको घर छ, हाम्रो अनिल दाईको घर टक्क फुल फुलेको रहेछ अगाडिपट्टि, बवाल है त अनिल दाईको। अब यो चाहिँ टावर हो गाइजहरू है। यहाँबाट एउटा यतापट्टि छ यो रातो बत्ती बलिरहेको ठाउँमा, यो एनसेल हो कि एनटिसी हो यो टावर। अनि यता पनि छ यो टावर भइहाल्यो। अनि अगाडिको त्यो रातो भवन चाहिँ यो चाहिँ वडा कार्यालय हो। र यतापट्टि तिनपाटन गाउँपालिकाको भवनहरूतिर पुरा हुस्सु लागिरहेछ है, यता यता सबै पुरै हुस्सु लागिरहेछ। केही छैन, हुस्सु लाग्दै गरोस्। आज म अलिक के भइरहेछ मेरो भने मलाई अलिक दिमाग बिग्रिरहेको जस्तो गाइजहरू। बाफ रे बाफ, क्या खतरा भ्यू आइरहेछ हेर्नुहोस्। यो भ्यू चाहिँ म देखाउँछु है तपाईँहरूलाई। ल त्यहाँबाट आएको 5 मिनट भइसकेको छ गाइजहरू है, खतरा भ्यू आएछ। ल बिस्तारै बिस्तारै जाँदैछु म चाहिँ। के हो भाइ? ए यहाँतिर पनि टक्क घरहरू रहेछ। ल गाइजहरू है, वडा नम्बर के अरे तिनपाटन गाउँपालिका वडा नम्बर 4 को भवन चाहिँ आइसक्यो, यहीँ नै यहीँ अगाडि हो। टक्क देख्नु सक्नु भएको होला, देखिरहनु भएको छ, यही हो नेपालको झन्डा राखेको। टक्क यहीँसम्मको लागि हो मेरो आजको भ्लग चाहिँ होइन है। अब उतापट्टिको पनि भ्यू आउँछ त बालाजोर साइडपट्टिको। यो त यहाँ चाहिँ पसल हो, यहाँ चाहिँ पसल हो है। यो चाहिँ वडा कार्यालय भवन भइहाल्यो। अब यहाँ चाहिँ दामी छ ठाउँ चाहिँ। म जस्ट अलिकति तलसम्म जान्छु र चारैतिर भ्यू देखाएर अनि म इन्ड गर्छु भिडियो चाहिँ। ल खतरा छ क्या भ्यू चाहिँ, खतरा बब्बाले छ भ्यू त, बाफ रे बाफ, पुरै कुहिरो क्या तल तल, माथि माथि पुरा क्लिन, तल तल चाहिँ पुरा कुहिरो। ल बाटो चाहिँ यस्तै यस्तै छ जानु आउनु। अब तलतिर छ, तलतिर त यहाँदेखि उँधो त वडा कार्यालयदेखि उँधो चाहिँ त्यस बाटो राम्रो छ। यहाँ चाहिँ गैरी खानी जाने बुलेट आउँदैछ तलबाट टक्क लाएर। अब ल मकै गैरी खानेको गाडी आउँदैछ, यहाँ पनि आउँदैछ। यतातिर पनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल देखिरहेको छ चारैतिर के, यता पनि ल यतातिर पनि दामी भ्यू आएको छ। यतादेखि यता सबै उ त्यो पारीको डाँडा चाहिँ बालाजोर डाँडा, यो उसको बिचबाट जाने देखिने, यो बाँसझ्याङको बिचबाट देखिने चाहिँ बालाजोर डाँडा हो। घाम डुबु डुबु भइरहेछ। र अलिकति म अब हल्का घुमाएर म आजको भ्लग यहाँसम्मको लागि हो गाइजहरू होइन। जस्ट यहाँ अब यो यता यो वडा कार्यालयको भयो, यो यता चाहिँ के अरे बालाजोर साइडतिर जाने हो ठुटे भन्ज्याङ हुँदै। अनि यता चाहिँ हामी चकमकै यो बरभन्ज्याङ हुँदै चकमकतिर जाने बाटो हो। जस्ट म स्कुलसम्म लिएर जान्छु तलसम्म, ढुङ्गेको स्कुलसम्म। ओहो क्या खतरा भ्यू आएको छ तलबाट, बादल त सरर आइरहेको छ, खतरा बादल आइरहेको छ है। चकमकै यहाँबाट पनि देखिन्थ्यो अलिअलि माथिल्लो बजार चाहिँ, तर आज चाहिँ देखिरहेको छैन क्या, पुरा हुस्सुले खतरा हुस्सु लागेको छ क्या। ल हेर्नुहोस् चारैतिर क्या, एकतिर मात्रै हो र पुरै बवाल हुस्सु लागिरहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ बब्बाल छ क्या बब्बाल। ल हेर्नुहोस् गाइजहरू है, ल ल चारैतिर क्या यतादेखि यतासम्म पुरै हुस्सु लागिरहेको छ। अनि माथि माथि चाहिँ छैन है, धेरै माथि माथि छैन। उता बाङ्री डाँडा हो त्यो, उता पारी देखेको जुन डाँडा, अनि त्योभन्दा उता कटेपछि अर्को एउटा ढुङ्ग्रे डाँडा आउँछ। ढुङ्ग्रे डाँडा उता कटेपछि त फेरि हाम्रो तिनपाटन गाउँपालिका छोडेर उता दुधौली नगरपालिका आउँछ। सो कस्तो लाग्यो भ्यू बब्बाल, एक दुईवटा फोटो पनि लिइरहनु पऱ्यो गाइजहरू। सो त्यही थियो आजको भ्लग। कस्तो लाग्यो आजको भ्लग? यो हाम्रो ब्युटिफुल गाउँ, ब्युटिफुल तिनपाटनलाई कस्तो लाग्यो? मन पऱ्यो भिडियो मन पऱ्यो लाइक, एक लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनु होला गाइजहरू है त। ल आजको भ्लग त यहीँसम्मको लागि हो। हस् त नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई।